नमस्कार। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम नादबिन्दु मार्फत म आरबी खत्री शरद हार्दिक मङ्गलमय शुभकामनासहित न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मानव जीवनको उद्देश्य के हो र यो मानव जीवनमा ध्यान किन गरिन्छ र अझ विशेष गरी भनौँ हामी जन्मेको किन र यसैको पेरिफेरीमा रहेर आज हामी धर्मचर्चा गर्नेछौँ। र यसको लागि भर्खरै मात्र चराइबेती जो उपमा प्राप्त गरेर ओशो आचार्यज्यू जो आउनुभएको छ, उहाँको शरीरको नाम पुरुषोत्तम रूपाखेती र उहाँलाई ओशो गुरुको उसमा चाहिँ स्वामी प्रेम आलोक भनिन्छ। आउनुहोस्, उहाँलाई हामी स्टुडियोमा स्वागत गरौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
ओशो गुरुको माला पहिरिरहनु भएको छ। यो चराइबेती भन्ने जुन शीर्षक भनौँ या उपमा जुन प्राप्त गर्नुभएको छ, एकैचोटि हामी शिरमा पुग्यौँ। यो चाहिँ कस्तो किसिमको उपमा हो? यो कहाँबाट यो अवस्था छ पुगिन्छ? योभन्दा पछाडि फेरि जाने अवस्था छ कि छैन?
हजुरको प्रश्नको लागि धन्यवाद। यो चरैबेती शब्द वास्तवमा भगवान बुद्धको पालामा प्रयोग गर्नुभएको। एकपटक के हुन्छ भने बुद्ध भगवान सबैतिर यात्रा गर्दै हुनुहुन्छ, सबैलाई बोल्नुहुन्छ र सबैले सुनेका हुन्छन्, सुनिरहेको हुन्छ। तर एउटा भिक्षुले भन्छ, मैले त सबै कुरा सुने, तर उहाँले आएर कानमा एउटा शब्द फुक्नुहुन्थ्यो, त्यो शब्द चाहिँ मैले बुझिनँ, त्यो शब्द के हो? अनि त्यो शब्द थियो, उहाँले भन्नुहुन्छ चरैबेती। उहाँले कानमा फुक्दै जानुहुन्थ्यो, तिमीहरूले जीवनमा धेरै ध्यान त गर्यौ, तर अन्तत्वगत चरैबेती तिमी आफूलाई अगाडि बढ्न जाऊ, गो अन गो अन, लगेर लाग्दै जाऊ। जीवन यति अनन्त यात्रा छ, त्यसको कहिले पनि अन्त छैन। जसरी ब्रह्मको फैलावट हुन्छ, त्यसै गरी तिमी पनि यो जीवन अनन्त यात्राको लागि आएको हो। यात्री समाप्त हुन्छ, यात्रा कहिले पनि समाप्त हुँदैन। यो जन्म मरणको यात्रा, life between lives remains all the time. त्यसैले तिमी जब तिमीलाई म छोड्छु जान, तिमी गुरुकै सान्निध्यताको अनुभूति गर्दै अब जीवनलाई अझ अगाडि बढाऊ। यति मात्रै होइन, यदि तिमीले यति मात्रै ठान्यौ भने जीवन पूर्णता हुँदैन, अगाडि बढ्दै जाऊ। यसको उपमालाई बुद्ध भगवानले चरैबेती चरैबेती भन्नुभयो।
यो चाहिँ कति स्टेज पछिको अवस्था भनेर बुझिन्छ हामी साधारण रूपमा?
अब बुद्ध धर्ममा गएर हेर्ने हो भने अब यसको स्टेज उहाँहरूले स्टेज वाइज सिकाउनुहुन्न, महायाना, वज्रयाना, हिनयाना, यी ध्यानका धेरै पद्धति अनुसार उहाँहरूको परिवर्तन हुन्छ। त हाम्रो यो गुरुद्वारा दिएको समर्थ गुरु सिद्धार्थ औलियाज्यूद्वारा ओशोधाराबाट बनेको यो 28 लेभलको प्रोग्राम हो।
28 लेभल।
28 लेभलको अर्थात् अन्तिम नै यो। यहाँ उहाँहरूले चरैबेती दिएर सन्त घोषणा गरेर ओशोको उपमा तिमी अब सन्त भयो, तिमी पनि ज्ञान दिएर जाऊ भनेर त्यो उपमालाई चाहिँ चरैबेती भनेर उहाँले दिनुहुन्छ। सन्तत्वको घोषणा गरेको समय हो। यसलाई हामीले सुरुवात गर्दा ध्यान समाधिबाट सुरुवात गरेर तपाईँको च्यानल नै नाद ब्रह्म नाद बिन्दु भएको कारणले तिम्रो सुरुको यात्रा नादबाट मात्रै सुरु हुन्छ। ओमकार बिन्दु संयुक्तम नित्यन्ति ध्यानी योगिन। योगीहरूले पनि त्यही ओमकारको चर्चा गर्छन्, जहाँ कृष्णले चर्चा गर्नुहुन्छ त्यही चर्चालाई तिमी जान्नु, नादबाट सुरुवात गर्नु। ध्यान समाधि नादबाट, सुरति होसबाट, निरति प्रकाशबाट, अमृत आफ्नो जीवनको बोध गरेर ऊर्जा आयाम अनन्त द्वैत अद्वैत समाधि आनन्द, यसरी गर्दै गर्दै जाँदा अभय पद प्रेम पदबाट अन्तिम चरणमा पुगेको छ यो चरैबेती। यो लेभल पार गर्न लागि लेभल मात्र ठुलो कुरो होइन, अनुभूति सबैभन्दा ठुलो कुरो हो।
गुरुजी, यो चराइबेती पार गर्ने भनेको यो सके भनेको चाहिँ एउटा मुक्त भएको या चाहिँ मुक्त पुरुष भनेर मान्ने?
यो व्यक्ति मुक्तभन्दा पनि माथिको हो। मुक्त त शरीरसम्मको सारा इच्छा वृत्तिहरूको समाप्त, जसलाई पतञ्जलिले भनिन्छ डिजायरलेस डिजायर is enlighten, जसको अब कुनै इच्छा नै छैन।
संसारमा कुनै भोग गर्ने इच्छा छैन, इन्द्रियको कुनै इच्छै छैन। अब मलाई सब इच्छाहरूबाट म मुक्त भएँ, अब मेरो कुनै कामनै छैन। कामना जैसे व्याधि नै, निष्काम जैसे समाधि नै। सारा संसार दुःखको मेन कारण नै कामना हो। कामनाबाट तिमी बच। मुक्त त तपाईँ हुनुभयो, संसारमा तृप्ति हुनुभयो, संसारमा कुनै चाह छैन, ईर्ष्या राग लोभ दोष मोह भय सबैबाट तपाईँ मुक्त हुनुभयो भने तपाईँ मुक्त त हुनुभयो नै। मुक्त हुनलाई सहिलो छ, तृप्त नै हो। तृप्तो भव, तृप्त बन्नु। तर तृप्त मात्र भएर पनि जीवन त रहेन। अब मलाई जुन उद्देश्यले यो धरतीमा पठाइयो, मैले के साँच्चीकै जाने त अझै त्योभन्दा माथिको यात्रा छ। तृप्तभन्दा पनि माथि अब हजुरले ब्रह्म ज्ञान प्राप्त गरेर ब्रह्मको उत्सवमा ब्रह्ममा रमेर ब्रह्मकै आनन्दमा यहाँले जीवन जिउन सक्ने, आँखा खोलेर परमात्माको दर्शन गर्ने यात्रा त्योभन्दा माथि छ। त्यहाँ हामीले पुग्नुपर्छ। त्यहाँ अनन्त यात्रा चलिरहेको छ।
भनेपछि हजुरको यात्रा अझै बाँकी छ।
अब जीवन रहेसम्म बुद्धले भन्नुहुन्छ निर्वाण पनि अन्तिम यात्रा होइन, निर्वाणसम्म पनि हजुरको शरीर छ। शरीरसम्म एउटा भोग त गर्न चाहन्छ, त्यहाँसम्म पनि तिम्रो शरीर एउटा झुन्ड भयो, तिमीलाई अड्कायो। त्यसैले शरीर त्याग गर्नु नै सबैभन्दा ठुलो हो भनेर उहाँले महापरिनिर्वाण, शरीर पनि त एउटा बाधा छ। त्यसैले जबसम्म तिमी शरीर रहन्छौ कुनै काम वासना रहित भएर तिमी निर्बाध रूपमा परम भक्तिमा तिमी जाग, स्वयंलाई जाग। तिमी यति हो कि यो संसार एउटा रियल सल मात्रै हो, वास्तविक खेल त अन्तिममा हुन्छ, मृत्युको शय्यामा हुन्छ। हजुरले अहिले ड्रामा गर्नुहुन्छ भने एउटा सर्टेन क्यारेक्टर बनाउनुहुन्छ, नाटक समाप्त हुन्छ, तर अन्तिम नाटक त मृत्युको शय्यामा हुन्छ। त्यति बेलासम्म पनि म जागेको छु भने त्यो जागरणको लागि ऊभित्र ठुलो मौनता घटेको हुनुपर्छ। त्यो मौनताको यात्राको लागि यो यात्रा अनन्त छ। जबसम्म यो शरीर रहन्छ तबसम्म प्रभुको गुणगान गाइरहनु नै पर्छ। त्यसको लागि अनन्त यात्रा कायमै छ।
स्वामीजीले एउटा जिज्ञासा चाहिँ नि, कुनै पनि शरीरमा शरीरधारी कुनै पनि गुरुजीहरू, कुनै पनि शरीर भनौँ, कुनै पनि व्यक्ति उहाँ मुक्त या भनौँ न उहाँ चाहिँ कुन अवस्थामा हुनुहुन्छ भन्ने कसरी थाहा पाउने, या चाहिँ बाहिरी मान्छेले त कसरी थाहा पाउनु, तर उहाँ आफ्नै गुणहरू चाहिँ त्यो व्यक्तिको गुणहरू चाहिँ कस्तो हुन्छ?
हजुर हजुर उहाँहरू मुक्त व्यक्तिको एक त इच्छा रहित हुन्छ, बिना कारण प्रसन्नता, आनन्दता, उन्माद, प्रकृतिमा चारैतिर रमण गर्ने, कुनै पनि पदप्रति प्रतिष्ठाप्रति मोह छैन, कुनै सम्मानको चाह छैन, बिना सम्मान आनन्द उत्सवमा रमाउने उहाँहरूको वृत्ति हुन्छ। उहाँको गुण सदा सहिता प्रसन्न चित्तमा रहने हुन्छ। मिले पनि ठिक, नमिले पनि ठिक, सबै कुरामा प्रसन्न भएर परमात्माको पुरै मर्जीमा चल्ने मान्छे। अर्थात् एउटा गाना छ नि, प्रभु की हवाएं जहाँ लेके जाए हँसते रहेंगे खिलते रहेंगे। उसले मलाई जहाँ लिएर जान्छ म त्यहीँ जान्छु। मेरो इच्छाले संसार चलेको छैन, उसको इच्छाले स्ट्याम्प लगाएर मलाई पठाएको छ, म उसको इच्छाले चलेको छु, थोडा म मेरो इच्छाले केही चलेको छैन। यसरी ऊ जहाँ पत्तियाँ हावा जुन वृक्षबाट ढलेर जहाँ लिएर जान्छ हावाले, त्यस्तै एउटा साधक पनि तेरो कृपा जहाँ लिएर जानु छ त्यहीँ लिएर जा, जाए विधि राखेर पनि ताहे विधि रहे, तेरै विधि अनुसार चल्नु छ, मेरो विधिले केही गर्दैन। यसरी सारा संसारको विधिलाई त्यागेर परमात्माको नियम पान्छ। सन्त त्यही हो जो आफ्नो नियम मर्जीमा चल्दैन, हुकुमी हुकुम चलाए नानक क्या परवाह। अरे चलाउने वालाले मलाई यस्तै बनाए, मेरो के परवाह, उसैको इच्छा अनुसार म चल्छु, मेरो इच्छा केही रहँदैन। यसरी ऊ सधैँ उसको मर्जीमा रहन्छ, आफ्नो केही पनि रहँदैन।
स्वामीजी, हामीले भनौँ न थाहा पाएसम्म हजुर 30 वर्षभन्दा बढी पनि, 30 वर्षभन्दा पनि बढी हजुर यो क्षेत्रमा भनौँ न आफूलाई चाहिँ एउटा पकाउँदै आइरहनु भएको छ होइन साधनाको उसमा।
हजुर हजुर
यो भनौँ न ईश्वरीय मार्गमा विभिन्न मार्गहरू छ भनिन्छ, तर हजुर यही पद्धतिमा चाहिँ किन लाग्नुभयो, कसरी लाग्नुभयो?
हजुर। यसमा लाग्नुको लागि दुईटा कारण हुँदो रहेछ, एउटा पूर्वार्ध, एउटा प्रारब्ध भनिन्छ। जुन हजुरले पहिला बैङ्क एकाउन्ट खोलेर आइसक्नु भएको छ, नोमिनी छ भने नचाहे पनि त्यो नोमिनीले त्यो पाउँछ। त्यस्तै हामीले पनि पहिला सञ्चित कर्म के गरेर आएको छौँ, त्यो कर्म चाहिँ पछि लेखेर आउँदो रहेछ। मलाई कसैले सिकाउने, ध्यान गर्न जा, यो गर्न कसैबाट प्रेरित होइन, म स्वयंबाट जीवनमा एउटा खोज प्राप्त भयो कि म सदा संसारका कुनै पनि क्रियाकलाप, भोग भोजन कुनैमा रमाउन सकिनँ। मलाई एउटै अन्तर्तम विषय जाग्यो कि मृत्यु के हो र मृत्युबाट मैले कसरी बस्ने, मृत्युलाई कसरी जान्ने, संसारमा देह छ, सबै मर्छन्, म पनि मर्छु, आखिर किन हामी जन्मेको यो धरतीमा। मलाई लिट्रेचर पढेँ, म इङ्ग्लिसमा मास्टर पनि गरेँ। मेरो लिट्रेचरमा बहुत सोख थियो, कविताहरू पनि लेख्थेँ, तर त्यसले पनि मलाई सन्तुष्टि दिएन। वास्तविक सन्तुष्टि म कहाँ हुन्थेँ भने जब म प्रकृतिमा जान्थेँ, सान्निध्यमा यस्तै सन्तहरूको चर्चा गर्दा मलाई मजा आउँथ्यो, आनन्द आउँथ्यो। र बिना कारण मलाई शरीरमा रोग लागेको पनि होइन, कुनै खोज भएर होइन संसारको, कि म बिना कारणै म यसैको लागि जन्मेको रहेछु भन्ने मलाई थाहा भयो कि, किनकि बाहिर मलाई कहीँ सन्तुष्टि मिलेन। र एउटै कुरो यसैमा नित्य लाग्दा सन्तुष्टि भेटायो। घरमा पनि मान्छेहरू मरेको देखिन्थ्यो, बारम्बार चलाइन्थ्यो, लगिन्थ्यो शङ्खनाद गरेर। मैले देख्थेँ यो किन भइरहेको छ, आखिर म पनि मानव हो, म पनि मर्नुपर्छ। मलाई त्यो भावले गर्दा संसारीको क्रियाकलापमा अझ रस लागेन, म निरस भएँ र भित्रैतिर वैराग्य मलाई उत्पन्न भयो। अनि यसरी म लागेँ। लाग्दाखेरि
हजुरलाई अलिकति अगाडि फर्काउन चाहन्छु। हामी एकैचोटि चराइबेतीमा पुगेको थियौँ।
हजुर हजुर
हाम्रो कार्यक्रमको नामै छ नादबिन्दु, होइन?
हजुर
यो नाद के हो, नाद कसरी सुनिन्छ, होइन?
हजुर हजुर
यो जुन हजुरको पद्धति छ त्यसको बारेमा अलिकति व्याख्या गरिदिनु भयो भने।
हजुर हस्। नाद भनेको एक त ध्वनि हो। ध्वनिबाटै जसरी मन्त्रको हामी चिकित्सा गर्छौँ, हिलिङ गर्छौँ, मन्त्रले हाम्रो शब्द शब्दले भित्र भाइब्रेट बनाउँछ। हाम्रो शरीरमा 7वटा चक्र छ, त्यसलाई एक्टिभ बनाउँदै जान्छ। जसरी हामी सही नाद घोषित हुन्छौँ, एउटै शब्द जस्तो मन्त्र च्यान्टिङ गर्यो, एउटा मन्त्र मानौ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो मन्त्र मैले च्यान्टिङ गरेँ। यो मन्त्रले शब्द रसभित्रको चक्रलाई पनि जगाउने काम गर्छ। त्यसो त हामीले अब नाद भन्नासाथ नादबिन्दु अर्थात् एउटै नादको रूपमा ओमकारलाई लिइन्छ। ओमकार वास्तवमा अक्षर अर्थात् कुनै शब्द होइन, अक्षर जसको क्षय हुँदैन, जसको पतन हुँदैन, त्यसको नाम अक्षय हो। त्यसैले यो एउटा ओमकार अक्षय हो, कसको पतन छैन। त हामी जन्मनुभन्दा पहिला पनि आदि मध्य अन्त, हामी सुरुवात हुँदाखेरि पनि यो नाद यहाँ बजिरहेको थियो। हामी अहिले हुँदाखेरि पनि हजुरको शरीरभित्र ब्रह्मको नाद बजिरहेको छ। हामी नहुँदा पनि यो रहिरहेको छ। तर ऋषि मुनिहरूले सयौँ वर्षको तपस्या पश्चात नादको दीक्षा पाउनुभयो र त्यो बेलामा नादको दीक्षा पाउने जस्तो सबैभन्दा भाग्यशाली व्यक्ति शिष्य कोही हुन्थेन। लाखौँ प्रयास गरे पनि जो गुरुबाट नाद पाएन भने त्यसको जीवनमा के हराएको महसुस हुन्थ्यो। त नाद दुई प्रकारबाट आउँछ। एउटा आहत, बाहिरबाट ठक्कर खाएको आवाज, मैले बोलेको पनि ठक्कर, म्युजिक बज्छ, बाहिरको आहत ध्वनि भयो। अनाहत मिन्स तपाईँले कुनै ध्वनि बेगर, कुनैलाई स्पर्श नगरिकन स्वयंमा बजिरहेको ब्रह्मनाद, ब्रह्मको ध्वनि नै नाद हो। जस्तो अहिले पनि नासाले भन्छ सूर्यबाट प्रकाश आउँदाखेरि पनि त्यो ध्वनि अझै पनि ओमकारको ध्वनिले आइरहेको हुन्छ। त अस्तित्वमा ओमकार गुन्जित छ, चारैतिर गुन्जित छ। हजुरको शरीरमा देखि बाहिर पनि त्यो ओमकार नाद गुन्जिरहेको हुन्छ। अ उ म को ध्वनि सहित मिलेर बनेको ध्वनि ओमकार नाद, जसको नादलाई हामी श्रवण गर्यो भने हाम्रो जीवनको यात्रा सुरु हुन्छ। नाद ब्रह्मको ध्वनि, अनाहत नाद, जसले कुनै पनि ठक्करबाट आउँदैन। This is unstrikeable sound. त्यसैले यसलाई युनिभर्सल साउन्ड पनि भनिन्छ, डिभाइन साउन्ड पनि भनिन्छ। अर्थात् कृष्णले भन्नुहुन्छ यसलाई म पवित्र ओमकार हुँ, म त्यही ओमकार हुँ। जल में जल हूँ, वृक्ष में वृक्ष हूँ, लेकिन देखो मैं पवित्र ओमकार हूँ। ओमकै उहाँले चर्चा गर्नुहुन्छ। त्यो चर्चा गर्दा उहाँले एकपटक के भन्नुहुन्थ्यो भने अर्जुन र उहाँको चेली राधाहरू पुरै तपस्या गरिरहेको हुन्छ। अर्जुन त धेरै समय बस्नुहुन्छ कृष्णसँग, अनि राधाहरूसँग जाँदाखेरि अर्जुनलाई राधाले भन्नुहुन्छ, तिमीले एउटा कुरो थाहा छ तिमीलाई? के? तिमीले नाद सुनेको छौ? नाद? के को नाद? तिमी त्यत्रो वर्ष अर्जुन कृष्णसँग बस्यौ, अझ पनि नाद सुनेनौ? अह, मैले त सुनेन, हामीले त सुन्यौँ। ला, कृष्णले बहुत अन्याय गर्नुभएछ। अब म कृष्णलाई गएर सोध्छु कि मलाई नाद चाहिँ किन नसुनाएको। कृष्णलाई गएर उहाँले भन्नुहुन्छ, प्रभु भगवान्, हजुरले यति दया गरेर उहाँलाई नादको ज्ञान दिनुहुन्छ, म त यति समयदेखि लागेको छु, मलाई चाहिँ नादको ज्ञान दिनु पर्दैन। उहाँले भन्नुहुन्छ, लाटा तैँले कहिले सोधेको थिइस् र मलाई नाद चाहियो भनेर? त तर्क कुतर्क वितर्क, माया के हो, संसार के हो, आयाम के हो, यो के हो सोध्दै गइस्, तैँले कहिले सोधिस् त? म त जहाँ प्रेम हुन्छ त्यहीँ जान्छु। राधा मलाई यति प्रेम गर्थे, प्रेमको वश मैले उहाँलाई नादको ज्ञान दिएँ। ल तिमी पनि सुन्छौ? उहाँले बाँसुरी राखिदिनुहुन्छ, सुन। अँ सुनिन। सुन, बाँसुरीमा 7वटा छेद छ, सारेगामा पदनी। त्यस्तै हाम्रो शरीरमा 7वटा चक्र छ। त्यो चक्रमा जब तिमी सारा तिम्रो विषहरू भित्रको विष पानहरू समाप्त हुन्छ, त्यस बेला आफै आफै भित्रको सङ्गीत तिमी निशब्द हुन्छौ, अन्तर्यात्रामा प्रवेश गर्छौ। मौनताको सङ्गीत पनि भनिन्छ नादलाई। मौनताको सङ्गीत तिमीले सुन्न थाल्छौ। This is called नाद। यो नाद जसलाई सुन्न साथ तिमी नै नादमय बन्छौ। तिम्रो शरीर यो देहको भाव समाप्त हुन्छ र तिम्रो शरीर नै पुरा नादमय हुन्छ। सुन, यसैलाई सुन्नको लागि गुरु आवश्यक छ भन्नुहुन्छ। Without master you can not start your spiritual journey. त्यसैले हामीलाई गुरुले हिन्दीमा पनि भन्नुहुन्थ्यो, नाद बिना साधना नहीं। नाद बिना साधना छैन, उत्सव बिना जीवन छैन, उत्सव बिना पनि जीवन छैन। त्यस्तै ज्ञान बिना आनन्द नै, ज्ञान प्राप्त भएन पनि आनन्द छैन। त्यस्तै तृप्ति बिना मुक्ति नै, तृप्ति बिना पनि मुक्ति छैन। त्यसैले तिमी संसारमा कहिले पनि तृप्ति खोज्छौ भने त्यो तृप्ति संसारमा छैन, त्यो तृप्ति तिमीमा छ। जो स्वयंमा नादलाई श्रवण गरेर तिमी गुरुमय हुन सक्छौ, भक्ति आउँछ भने त्यहाँ तिमी नाद सुन्न सक्छौ। नाद हजुरको विचारहरू शान्त भएको अवस्थामा मौन घटित हुन्छ, त्यहाँ परमात्माको दिव्य नाद यहाँले सुन्न सक्नुहुन्छ। रातको समय, साँझको समय, अर्थात् ब्रह्म मुहुर्तमा हजुर उठेर आँखा बन्द गरेर भित्र आवाज सुन्नुहोस्। मौनताको सङ्गीत पनि भनिन्छ। This is sound of silence, you can listen that sound. त्यही नै हो परम नाद। यो नाद गुरुको दीक्षाबाट साधक अगाडि बढ्नको लागि पहिलो खुड्किला हो।
अहो,
Thank you.
हामी ओशो गुरुकैतिर लान चाहन्छु हजुरलाई। यहाँ विभिन्न किसिमको भनौँ न ध्यान केन्द्रहरू अवस्थित छन् होइन।
हजुर
यो सुरति निरति जुन हजुरले नादको कुरा गर्नुभएको छ, यो उसको लागि चाहिँ नि भनौँ न बेसी कस्तो कुराहरूबाट चाहिँ नि सिकाउँदै गइन्छ?
हजुर
एकजना कोही पनि भनौँ न नयाँ दर्शकहरू यदि यो मार्गमा लाग्न चाहनेहरूलाई चाहिँ के के सिकाइन्छ, कसरी अगाडि बढ्नको लागि चाहिँ नि सिकाउनुहुन्छ त्यहाँ, त्यो कुराहरू अलिकति प्रकाश पारिदिनु भयो भने आभारी हुन्थ्यो।
हजुर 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 हजुर। मेन कुरो हामी ध्यानबाटै सुरुवात गर्छौँ, स्वयंको यात्रा। Meditation is the source of the life, अर्थात् art of living and art of dying. जीवन जिउने कला पनि हो भने बाँच्ने कला पनि हो। त जीवनमा, हाम्रो जीवनमा सदाभरि हामी द्वन्द्वमा बाँचेको छौँ। हाम्रो शरीर बहिर्केन्द्रित छ, हामी अन्तर्केन्द्रित हुँदैनौँ। हाम्रो आँखाले बाहिरै, कानले बाहिरै सुन्छ, जिब्रोले बाहिरकै स्वाद र सबै कुरो हामी चाहिँ एक्सटर्नलमा बाँचेको छौँ। त जीवन वास्तवमा बाहिर बाँच्दा बाँच्दा जीवन पनि हाम्रो सुख बाहिर नै हाम्रो केन्द्रित छ। जसरी कस्तुरी कुण्डल बसे मृग ढोडा माई, जसरी वासना त तपाईँकै नाभिमा आइरहेको हुन्छ, तर हामी बाहिर बाहिर खोजिरहेको हुन्छौँ। त्यसरी आज सारा समाज, सारा संसार यति भइसक्यो बहिरी केन्द्रित छ। फेसबुक, युट्युब, इन्स्टाग्राम सबै कुरामा ऊ बहिरी केन्द्रित छ। इभन डक्टरको ज्ञान पनि उसले जिमेल मार्फत खोज्दै जान्छ, ऊ आफूभित्र केन्द्रित छैन। त्यसैले हामी यो ध्यानमा के सिकाउँछ भने गौतम बुद्ध भगवानको अष्टाङ्गिक मार्गलाई विशेष अगाडि लिएर आएर सिकाइरहेको हुन्छ। जस्तो जीवन दुःख छ, दुःखको कारण पनि छ, त्यसको निवारण पनि छ। कसरी हुन्छ त त्यसको निवारण? सम्यक दृष्टि, सम्यक कर्म, सम्यक आजीविका, सम्यक होस, सम्यक जागृति, सम्यक स्वीकार, सम्यक साक्षी, सम्यक साधना, यी सबै कुराहरूबाट हामीले जीवनलाई अगाडि बढाउन सक्छौँ। र हाम्रो जीवनको वास्तविक दुःखको कारण कहाँनिर छ त? हामी तनावग्रसित हुन्छौँ, के कारणले हामी तनाव हुन्छौँ? तनावको वास्तविक कारण के हो? हामी संसारमा दौड भाग दौड सबैतिर दौड्छौँ, आइए बिए एमए पास गर्छौँ, तैपनि जीवन घरमा जाँदा वैराग्य जीवन हुन्छ, दुःखी जीवन हुन्छ। के कारण? विद्यार्थीहरू पढ्छन् पढ्छन्, घरमा आउँदा व्याकुल हुन्छन्, उनीहरूलाई सन्तुष्टि हुँदैन। यसको कारण के हो?
त यो आयाममा सबै जीवनको तथ्य कथ्य सत्यलाई पत्ता लगाएर फिक्सन फ्याक्ट ट्रुथ तिनैवटा कुरालाई यहाँ आयामलाई पक्रिन्छ। जसरी यहाँले फिल्ममा बनाउनुहुन्छ, एउटा फिक्सन बनाइन्छ, एउटा फिल्म बनाइन्छ, फिल्ममा एउटा घटना पनि हुन्छ, घटनाबाट हजुरले मोटिभेसन पनि सिक्नुहुन्छ। त्यस्तै जीवनमा कुनै एउटा घटना घट्यो, त्यो घटनालाई मैले कसरी हेर्ने, त्यो घटनालाई मैले हेर्न जाने कि जानेन भनिन्छ नि, यथा दृष्टि तथा सृष्टि। जस्तो रूपमा हजुरले देख्नु एउटा छ त्यही भाव बाहिर प्रस्तुत गर्नुहुन्छ। त दुखी मनले बाहिर संसारै दुखी देख्छ, सुखीले बाहिरै सुखी देख्छ। त्यसैले हामीले पनि एउटा यस्तो प्रोजेक्ट गर्छौँ कि संसारमा सुख मिल्छ भनेर हामी जीवनभर दौडिरहेको छौँ, तर बाहिर सुख मिलेकै हुँदैन। त त्यो सुख बाहिर छैन है, बाहिर काम गर तर सुख त तिमी भित्रै छ। अन्तरमा शान्ति हुन्छ, संवादमा शान्ति हुन्छ, कलहमा शान्ति हुँदैन। विवादले द्वन्द्व मचाउँछ। अन्तरमा तिमी प्रवेश गर, तिमी प्रवेश गर, आफूलाई नै एकपटक जान, हेर, ध्यान गर, स्वयंलाई एकपटक अब्जर्भ गर। We are all the time watching all the people, but you have to watch yourself. What is happening within? हजुरभित्र के घटिरहेको छ? मभित्र तनाव छ, मभित्र बेचैनी छ, अनि अरूलाई म ज्ञान सिकाउँदै जान्छु भने how it is possible to give the knowledge if I am unhappy? म बेचैनी छु। त स्वयंभित्र म प्रसन्न भावमा कुनै पनि कर्म गर्छु भने बाहिर पनि हजुरको ऊर्जा फैलिँदै जान्छ। हजुर प्रसन्न हुनुहुन्छ भने तपाईँको ऊर्जा अनुहारमा फैलिहाल्छ, फुल फुल्छ, बास्ना आफै आइरहन्छ। त्यसले जीवन यति छ कि आज पानी खानुहुन्छ, भोलि सन्तुष्ट मिल्छ होइन, आजै खानु मिल्छ। आज चिया खानुहुन्छ, आजै सन्तुष्टि मिल्छ। त्यसै ध्यान पनि आफूलाई हेर्ने बानी, स्वयंलाई हेर्ने बानी गर्नुहोस्, आजैबाट तनाव मुक्त भइन्छ। त्यसले जीवनमा सर्वाधिक महत्त्वपूर्ण बुद्धले पनि भन्नुहुन्छ ध्यानभन्दा ठुलो औषधि नै छैन। स्वयंलाई जान्ने, स्वयंभित्रको तनावलाई जानेर मुक्त भएर सरलतामा जीवन जिउने, चाहे विद्यार्थी होस्, चाहे अफिसमा काम गर्ने व्यक्ति होस्, कुनै पनि व्यक्तिले आखिर चाहेको त तनावमुक्त जीवन नै हो, तर उसलाई तनावमुक्त कसरी हुन्छ त्यो चाहिँ थाहा छैन। त्यसैले हामी जीवनलाई तनावमुक्त भएर, खुसी भएर, आनन्दित सदा रहेर, बाहिरको कर्मलाई पनि आनन्दले गरेर भित्र पनि कति आनन्दित बन्ने, कृष्णले भनेको जस्तै कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन कर्म फल हेतुर्भू मा सङ्गोष्ठि कर्मणि। म कर्म मात्रै गर्छु तर फलको इच्छा मसँग छैन, म जे मिल्छ त्यसलाई स्वीकार्छु। यसको मतलब कर्म नगरिकन म स्वीकार्छु भनेको होइन नि। You do and then you accept. यहाँ संसारलाई यही लाग्छ कि स्वीकारै भए त स्वीकार दिउँ त, सबै कुरो स्वीकारमा सम्भव छैन। मलाई बिरामी भएको छु, एटलिस्ट हजुरले मलाई एफर्ट गरेर हस्पिटलसम्म लैजानुहुन्छ। अब बाँकी काम डक्टरको, डक्टर पनि लास्टमा भन्छ तेरै मर्जी गर्नुहोस्, उसलाई पनि थाहा छैन। त हामी हस्पिटलसम्म जाने गर्छौँ तर निराकार चाहिँ उसैले नै गरिरहेको हुन्छ। त हामी एफर्ट गर्ने र म प्रसन्न छु कि छैन, खोज हजुरबाटै सुरुवात गर्नुपर्छ। Quest is on yourself. मेरो जीवनमा म सुखी छु कि छैन, दुखी छु कि छैन, मेजरिङ रड हजुर नै हो। त्यसैले हाम्रो ध्यानमा एउटा फिक्सन फ्याक्ट ट्रुथ जस्तो गरेर हामीले कथालाई सिकाउँछौँ, घटनालाई सिकाउँछौँ, घटनाको कारण के हो, घटनाबाट तपाईँ के सिक्न सक्नुहुन्छ, एवं ध्यान आसन प्राणायामको द्वारा सत्सङ्गद्वारा हामीले जीवन जागृति बनाउँछौँ। त्यो पहिलो लेभलको ध्यान हुन्छ हजुरको ध्यान समाधि। ध्यान समाधिमा हामी शरीरलाई, मनलाई, भावनालाई तयार गर्छौँ कि तिमी आऊ र अगाडि बढ। ध्यान गर्दा हजुर याद गर्नुहोस्, जीवन सम्यक हुन्छ, जुन कर्म गर्यो त्यो सफल नै हुन्छ। यहाँ कुनै पनि व्यक्ति पहिला त यस्तो धारणा पैदा गर्यो, ध्यान भनेको एउटा वृद्ध भएपछि गर्ने, अब आँखाले देख्न नसकेपछि राधे राधेतिर जाने, एउटा मान्छेले अहिले त्यो धारणा फिजाएको छ, फेसनेबल भइसक्यो अहिले। होइन भनिन्छ नि, बचपन बिता खेल खेलमे भरी जवानी सोया, अब भी देखो हे बुढापा क्या पाया क्या खोया, देर नहीं है अब भी बन्दे करले उसके ध्यान, बोल राम बोल राम। अब बचपन त खेलेरै बित्यो, सुतेरै बितिरहेछ जवानी। अब यो कानले पनि काम गर्दैन, आँखाले पनि देख्दैन, जिब्रोले स्वाद लिँदैन, शरीरले केही मर्म स्पर्श फिल गर्दैन भने भन्नुहोस् आखिर जीवनको प्राप्ति के हुन्छ त? What is the fruit of the life? At least खाली आयो खाली गयो, जीवनलाई नजानिकन ऊ व्यतीत भएको हुन्छ। त्यसैले जीवनलाई जसले अहिले नै जान्छ त्यो व्यक्ति भोलि बुढेसकालमा पनि पुरै आफूलाई रमण गरेर बाँच्न सक्छ, सुखमा पनि आनन्दित हुन्छ, गुमाउँदा पनि ऊ आनन्दित हुन्छ, पाउँदामा पनि उसलाई आनन्दित हुन्छ, उसले कुनै पनि कुराको न शोक भए कुनै पनि हुँदैन। त्यो अवस्थामा बाँच्नको लागि अहिलेको मानवले त झनै ध्यान गर्नुपर्छ। हेर्नुहोस् त, मेकानिकल कति अल्जाइमर रोग लाग्छ, अब मोबाइलमा सिक्छन्, मेमोरी छैन, दिमाग रेडिमेड एन्सर छ, घरमा बस्दैछन्, मोबाइल चलाउँछन्, घरमा आमा बुवासँग कुराकानी हुँदैन। अब हेर्नुहोस् त, सबै मान्छेहरू बाहिर मात्रै व्यथित भए, स्वयंमा केन्द्रित भएनन्। अबको पिँढीमा हामी स्वयं केन्द्रित हुनको लागि पनि हजुरले ध्यानको लागि प्रेरित गर्नुपर्छ।
तर हामी धेरै मान्छे भनौँ न सबै नै बहिर्गमनतिर जति लागिरहेका छौँ, उसको लागि चाहिँ कुनै न कुनै एउटा विशेष केही घटना नघटिकन चाहिँ नि आफैतिर चाहिँ स्वयंतिर चाहिँ फर्किन सक्दैन भनिन्छ नि।
हजुर, पक्कै पनि एउटा घटना उसलाई चोट लाग्नै पर्छ। जस्तो एउटा व्यक्ति लाग्छ जीवनभर पैसा कमायो कमायो, उसले लाग्छ कि पैसै सब हो भन्ठान्छ उसले, तर उसको जीवनमा एक दिन उसैको घरमा एउटा व्यक्ति दुखित भएर लास पर्यो भने उसले के गर्छ? उसले त सोध्छ कि बाहिर लास पर्नुलाई उसले सामान्य लिन्छ। मैले एउटा मुल्ला नसरुद्दिन भन्ने एउटाको जोक पढेको थिएँ, उहाँले भन्नुहुन्थ्यो एउटा उहाँको घरमा छोरा बितेछ। छोरा बितिसकेपछि उहाँ त रुने चिल्लाउने कराउने थाल्नुभयो। अनि बाहिरको एउटा साथीले भन्दैछ, अरे यार त किन रोइरहेको, मेरो छोरा मऱ्यो। अरे यो संसारमा जो जन्मिन्छ त्यो मर्छ नै, त किन रोको, बेकारको चिल्लाएर कराएर हुन्छ, छोडिदेऊ, प्रकृतिको नियम नै जो आउँछ त्यो पतन नै हुन्छ भन्यो। एक दुई वर्ष बितेछ, उहाँ घुम्दै घुम्दै जाँदा हेर्दा त त्यही व्यक्ति रोइरहेको रहेछ। अनि तपाईँ किन रोनुभएको भने मेरो छोरो मऱ्यो। अनि भनेको होइन हजुरले छोरो मऱ्यो, जो जन्मिन्छ मान्छे मर्छ भनेको, अरे यार त्यो त तेरो छोरो मऱ्यो, यो त मेरो छोरो मऱ्यो। हाम्रो जीवनमा के छ, अरूलाई हामी सामान्य रूपमा लिन्छौँ। जब त्यो व्यक्तिलाई आफूमा घटना घटित हुन्छ नि, त्यहाँनिर उसले टच गर्छ कि ओहो जीवन त मरिँदै रहेछ नि। सामान्य घटनालाई उसले यदि सेन्सिटिभ भएर संवेदनशील भएर जान्यो भने लाग्छ कि त्यो चोटले हर चोट परमात्मामय नै हुन्छ। हजुरलाई चोट बिना कारण लाग्दै लाग्दैन, केही न केहीतिर अग्रसर गर्नको लागि नै चोट लाग्छ। जो हवा दीप में न लडा त्यो जल्न सिक्न पाता है। हावा पनि पुरै दीप पनि बल्दाखेरि हावामा ठक्कर खाएन भने जीवनमा बल्न पनि बल्दैन। जो जीवनमा दुःख नै वो कच्चा घट्सा रह जाता है, जसको जीवनमा दुःख छैन काँचो फल जस्तो हुन्छ। त्यसैले दुःखलाई नै जीवनको आधार मान्नुपर्छ। कबीर साहबले पनि भन्नुहुन्थ्यो, दुःख में सब सुमिरन करे सुख में करे ना कोही, जो सुख में सुमिरन करे त्यो दुःख न आवे कोही। सबै मान्छे दुःखमा भगवानको पुकार गर्छन्, तर सुखमा कसैले पनि पुकार गर्दैन। त्यसैले जो सुखमा पनि पुकार गर्छ त्यसले परमात्मा पाउँछ। धन्य परमात्मा, तेरो कारणले मैले आज यो शरीर पाएँ, मैले जाने त्यो अनुभूति। त्यसैले जीवनमा दुःख पाउनु, ठोक्किनु सबै कुरो जरुरी छ। सुख पाउनु पनि हजुरलाई जरुरी छ, दुःख आउनु पनि जरुरी छ। दुवै एउटा ब्यालेन्सको नियमले चल्छ यो संसारमा, सबैको सन्तुलन हुनु।
यहाँ एउटा जिज्ञासा राख्न चाहेँ। भगवान रमण महर्षिको उक्तिमा गुरु प्रत्येक व्यक्तिभित्र सेल्फ नै गुरु हो भन्ने युक्ति हामीले यदा कदा पढ्न पाएका छौँ।
हजुर हजुर
यहाँ ओशो तपोवन लगायत केही ठाउँमा गुरुहरूले निधारमा चाहिने टच गर्दाखेरि त्यहाँ व्यक्तिहरूमा केही भाइब्रेसन आएको पनि देखिन्छ होइन।
हजुर
त्यसले गर्दा के त्यो कन्डिसनमा त्यो थर्ड I नै खोलेको हो कि कस्तो कन्डिसनमा हो गुरुजी?
हजुरको के हुन्छ भने धेरै मान्छेले गुरु नानकले पनि भन्नुहुन्छ कि I am the gate, गुरु नै द्वार हो। त्यसैले गुरुद्वार भएको त्यतिकै छैन। गुरुद्वार किन राखेको? तपाईँ गुरुबाट प्रवेश गरेपछि नै भित्र प्रवेश पाइन्छ। गुरु नै ढोका हो। तिमी त्यो बिना पनि आत्मज्ञान त प्राप्त गर्न सक्दैनौ तिमीले। रमण महर्षिले के भन्यो भने who am I, who am I, who am I, उहाँभित्र यति खोज थियो त उहाँले धेरै व्यक्तिलाई गुरु बनाउनु भयो, शरीरको धारामा आफैले बनाउनु भयो। जब तपाईँ दत्तात्रेय ऋषिले 22वटा गुरु बनाउनु भयो भने हजुरले 20वटा गुरु बनाउन सक्नुहुन्छ। बुद्धले कति गुरु बनाउनु भयो, गुरुमा सन्तुष्टि हुनुहुन्थेन उहाँ। जबसम्म उहाँले अन्तरको गुरु भेट्टाउनु भएन तबसम्म बाहिरको गुरुले पनि उहाँलाई सन्तुष्टि दिएन। त्यसैले बाहिरको गुरु शरीरमा आउनुहुन्छ, जसले भित्रको मोह फोहोर मैला सबैलाई तपाईँको सफा गरिदिनुहुन्छ भने भित्र मलजल गर्ने काम चाहिँ भित्रको आन्तरिक गुरुले गर्छ। त उहाँले आन्तरिक गुरु भेट्टाउनु भयो रमण महर्षिले। अब सबै मान्छे एकैचोटि आन्तरिक गुरु प्राप्त गर्न सक्षम छैन। 1000 मान्छे हिँड्छ भने एक मान्छे पुग्न पनि सम्भव छैन। त्यसैले अहिलेको यात्रा गुरु बिना तय गर्न सकिँदैन। एक आदि व्यक्तिहरू गुरु बिना प्राप्त भए। हामीले महाभारतमा नि हेऱ्यौँ, एकलव्य जस्तो व्यक्तिले पाए हजुर।
तर उहाँको कति सङ्घर्ष थियो, कति दुःख थियो। अब त यस्तो समय छ कि म 22 वर्ष तडपेर जीवन समाप्त भन्दा बरु 22 घन्टा म गुरुसँग बसेँ भने त्यही ज्ञान प्राप्त गर्छु नि। अबको त मेकानिकल समय, किन समय खेर पाल्ने, बरु 22 घन्टा ज्ञान प्राप्त गरौँ, जीवनतिर लागौँ। अब 22 वर्ष बिताउने हाम्रो समय छैन। जीवन कुन बेला तपाईँको समाप्त हुन्छ केही भरोसा छैन। त्यसैले गुरुलाई पक्र्ने र यात्रा तयार गर्ने। अनि जहाँसम्म तपाईँको त्यो बिन्दु कुरा गर्ने, शिव नेत्र कुरा गर्नुहुन्छ भने त्यो एउटा चक्रहरू जागृत गर्ने विषय हो। ध्यान कुनै जादु होइन। Meditation is not miracle that कि छोयो तपाईँलाई लडाइदियो, त्यो जादु होइन। मेडिटेसन अन्तरको यात्रा हो, बाहिरबाट भित्रको यात्रा, स्वयंतिरको यात्रा, स्वयंले जान्ने यात्रा। म को हुँ, म किन आएँ, मेरो उद्देश्य के हो, मैले के गर्नुपर्छ जीवनमा, म अहिंसक भएर कसरी बाँच्ने, दिनानुदिन म हिंसक भएर बाँच्छु, मेरो जीवनमा कति प्रतिकूल घटनाहरू घट्छु, मैले त्यसलाई स्वीकार्न सक्छु सक्दिनँ, अनुकूलतामा म कति संवेदनशील छु, सबै घटनाप्रति तपाईँले जागेर द्रष्टा भएर हेर्न सक्नु ध्यान हो। द्रष्टा तपाईँ स्वयं चेतना भएर, सबको चेतना भए जाग हेर, तिमी को हो, यो देह तिमी हौ, तिमी मन हौ, शरीर बुद्धि तिमी को हौ, मन बुद्धि चित्त अहंकार नाहम सच्चिदानन्द रूपम शिवम शिवम। शङ्कराचार्यले भने जस्तै मन हुँ म, बुद्धि हुँ, चित्त अहंकार को हुँ, तिमी स्वयं नै जान्दै जाऊ। त्यो सबैभन्दा उत्कृष्ट कुरो त त्यही हो कि तपाईँलाई ढलाएर नि के हुन्छ र, मैले ढलाइदिएँ म सम्मानित हुन्छु, ओहो खतरा मसँग शक्ति पाएँ भन्छ, कसैले मलाई यदि सम्मान गर्छ, म सम्मानको खातिर हिँडेको छु। गुरु त्यो हो जो सम्मानको खातिरमा हिँड्दैन। गुरु अरूले सम्हाल्दै लिएर हिँड्छ। गुरु एउटा पथ प्रदर्शक हो। He is like a tour guide, he is giving the guidance all the time who is in trouble. जो भड्केको व्यक्ति छ उसलाई सुमार्गमा लिएर जाने व्यक्ति गुरु हो। तपाईँ गुरु हुन सक्नुहुन्छ, म गुरु हुन सक्छु, I can be. एउटा ढुङ्गा पनि गुरु हुन सक्छ। एक पत्थर भी भगवान बन जाता है अगर तुम लेने को तयार हो। You can make stone as a god. तपाईँ पत्थरलाई भगवान बनाउँछ, मूर्त कति कुद्छ त्यो कुदेर आखिर त्यो ढुङ्गामा पनि भगवान भन्ने शक्ति रहेछ नि, होइन भने कसरी पत्थर भगवान बन्थ्यो। त्यस्तै हामी जीवनमा पनि भगवान बन्न सक्दो रहेछौँ। जसरी बुद्ध बन्न सक्नुभयो भने म बन्न सक्दिनँ। सबै व्यक्तिले अद्वितीय युनिक क्वालिटी लिएर यो धरतीमा पैदा भएको हुन्छ, जुन हजुरको छ, जुन मेरो छ, सबैको छ। सबै व्यक्तिले त्यति नै गुणले सम्पन्न छन्, तर कसैलाई थाहा छ, कसैलाई थाहा छैन। कोही प्रेरित छ, कोही प्रेरित छैन। त्यसैले हामी साधनामा नित्यान्त यहाँले भनेको जस्तो बाहिरी क्रियाकलापतिर हामी हेर्ने होइन, अरूले के गर्छन्, म के गर्छु। हजुरको भलाइ चाहिँ म कुनै पनि काम गर्दाखेरि what other does is not important, what you do is important. म के गर्दछु, म स्वयं केन्द्रित भएर होस भएर म कर्म गर्छु कि बेहोसी भएर कर्म गर्छु। त्यसैले यहाँ नादको कुरा आउँदाखेरि के गर्नुहुन्छ भने नादलाई जानेर सधैँ नादलाई श्रवण गरेर कुनै पनि कर्म गर्नुहुन्छ भने त्यसलाई होस भनिन्छ। नादलाई बिर्सेर कुनै पनि कर्म गर्नुहुन्छ भने त्यो बेहोस हो। त मान्छे यहाँ होस र बेहोसको कुरा गरिरहेको हुन्छ, तर नादलाई उसले एकछिन पनि सुनेको हुँदैन। यो यस्तै राम्रो च्यानल छ, नादकै चर्चा छ भने यो नादलाई सुन्ने कसरी त, यसको विधि पनि छ, हामी त्यो विधिलाई पनि सिकाउँछौँ। नाद बिना साधना न हो, होइन, नाद बिना सम्भवै छैन। त्यसैले हाम्रो ध्यान भनेको सातैवटा चक्रलाई जगाएर कुण्डलिनी एक्टिभ गरेर तपाईँ स्वयंलाई जान्न सक्नु, तपाईँको उद्देश्य के हो पत्ता लगाउनु, सदा सहित जुनै अवस्थामा पनि अनुकूल हो या प्रतिकूल कुनै पनि घटनामा वाह आनन्द प्रभु तेरो मर्जी, तपाईँ बिताउन सक्नुहोस्।
योग नगरिकन ध्यान हुन्छ कि योग र ध्यानमा के के फरक छ?
अहिले सामान्य अर्थमा योग भन्नाले शारीरिक आसन पोस्चरलाई योग भनिरहेको हुन्छ। वास्तवमा पतञ्जलिले भन्नुहुन्छ भने योग अथ अनुशासनम, अनुशासनपूर्वक कर्म गर्नु, कुनै पनि कर्मलाई तपाईँ नियमअनुसार कर्म गर्नु योग, योगा पनि होइन योग।
योग।
त उहाँले के भन्नुहुन्छ, योगश्च चित्त वृत्ति निरोध। योग भनेको मनका वृत्तिहरू समाप्त हुँदै जानु। अब त्यो अनुसारको शरीरलाई तयार गर्नको लागि आसनमा सही रूपमा तयार भएर अगाडि बढ्न नसक्ने भएर आसन तयार गर्नलाई हठ योगा, अष्टाङ्गिक योगाहरू नियम, यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि आयो। तर मान्छे कहाँ अड्के? आसनमा मात्रै अड्के। यम पनि छैन, नियम पनि छैन, आसन मात्र। के खाने के लाउने उसलाई नियम पनि छैन, ब्रह्मको धारणा पनि छैन, सिधै उसले शरीरलाई योग गर्न थाल्यो, पोस्चर मात्र गर्न थाल्छ। This posture is not a yoga.
भित्र अन्तर्तम मौन भएर स्वयंलाई जानेर कुनै पनि कर्म गर्नुहुन्छ भने त्यो नै तपाईँ योग हुन सक्छ। जस्तो हजुरले बोल्दा बोल्दै कसैलाई हिंसा नगरिकन स्वयंलाई जानेर अन्तरलाई जानेर कुनै कर्म गर्नुहुन्छ भने तपाईँ योगी हो। योग गर्दैमा कोही योगी हुँदैन। योग गरेर पनि ऊ भोगी हुनसक्छ। शरीर स्वस्थतालाई मात्रै काम गर्ने मान्छे, योगा पोस्चरहरूलाई मात्रै दिने मान्छे योगी होइन। हजुरले जब भित्र अन्तर्तमा टच भएर कुनै पनि आफ्नो स्वस्थ शरीरलाई पनि स्वस्थ बनाउनु पर्यो, गर्नुहोस् योगा। मनलाई स्वस्थ गर्नुहोस्, प्राणायाम गर्नुहोस्, भावनालाई स्वस्थ गर्न ध्यान गर्नुहोस्। सबैलाई स्वस्थ पार्नलाई हामीले ब्यालेन्स गर्नु पर्यो। शरीरलाई ब्यालेन्स, मनलाई, भावनालाई अनि आध्यात्मलाई, यी चारैवटा लेयरलाई हजुरले पक्रिनु भयो भने नि जीवन वास्तवमा ब्यालेन्स जीवन बन्छ। अहिले मान्छेको जीवन एकतर्फी मात्र छ, बडी सेन्टर मात्र छ। योग पनि डाक्टरले गर्नुपर्छ, बिरामी भयो भनेर दिएको मात्र हो। ऊ मर्निङ वाक गर्न थाल्छ, उसले सुगर छ अनि उसले योग गर्न थाल्छ। उसले आफूलाई जीवनलाई बुझ्नको लागि योग गरेको हुँदैन। अहिले फेसन जस्तो भइसक्यो। त्यसैले तपाईँ अन्तर मनमा भएर शान्तपूर्वक कुनै कर्म आफूलाई जानेर गर्नुहुन्छ भने त्यो योग हो। शरीर र मनलाई जोड्नुभयो तपाईँले। Yoga is a yoga between body and mind. श्वासद्वारा शरीर मनलाई जोडेर परमात्मामा एक हुनु नै वास्तवमा योग हो। त्यही हो नाद। त्यही नादमा सदा सदा तपाईँ रमण गरेर बस्ने, आनन्दले सुन्ने, हाँसीबा खेलिबा तरी हाँस्दै खेल्दै उसैको सङ्गीतमा मजा लिने, उसैको यादमा रमण
साह्रै सुन्दर वाक्य निकाल, हँसीबा खेलिबा धरिबा ध्यान, गुरु गोरखनाथको चाहिँ बाणी जस्तो लाग्छ होइन।
तरिबा ध्यान गोरखनाथ। हजुर
ओशो गुरुलाई चाहिँ हुन त यो शब्द भनौँ न एउटा सजिलो मार्ग होइन, सजिलो मार्गको गुरु पनि भनिन्छ होइन।
हजुर
हँसीबा मतलब चाहिँ हाँस्दै खेल्दै अगाडि बढ्नु नि।
खेल्दै
एउटा चाहिँ यो सम्भोग से समाधि भन्ने पुस्तक या त्यसलाई चाहिँ विभिन्न कोणबाट मान्छेले हेरेको देखिन्छ, हजुरले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
हजुर हजुर। अब मान्छेले कसरी हेर्छ भने यही किताबले गर्दा संसारमा सबैभन्दा बढी किताब यही पढे मान्छेले। पढ्नुको कारण किन, त्यसबाट के बुझिन्छ भने सबै मान्छे शारीरिक भोग लिनको लागि लिप्त रहेछन्, त्यसैले तिमी त्यहाँ दौडिरहेको छौ। ओशोले त कसरी भन्नुहुन्छ भने सम्भोग त्यो हो जो यहाँबाट छुटकारा पाएर परमात्मातिर जाने ट्रान्सफर्मेसन गर्ने विधि मात्रै हो। सम्भोग सबै कुरो होइन। सम्भोगलाई त्याग्नलाई मैले किताब लेखेको, सम्भोग से समाधि कि और भनेको छ, सम्भोगबाट समाधितिर जाने भनेको छैन।
सम्भोग से और
समाधि कि और, from sex to super consciousness. तपाईँ शरीरको देहलाई प्रयोग गरेर देहबाट तिमी मुक्त बन, मनबाट मुक्त बन, विचारबाट मुक्त बन, समाधि जाऊ र ब्रह्मन्ध्रमा गएर तिमी बस। त्यहाँ गएर बस्नको लागि तिमीलाई जीवनभर सताउने एउटै केन्द्र भनेको सम्भोग नै हो। जीवनभर जो मान्छे अनम्यारिड बसेको छ त्यसलाई पनि त्यसरी सताउँछ, म्यारिडलाई पनि सताउँछ। भित्री अन्तस्करणमा लुकेर बसेका चाहनाहरू दबिएका छ, त्यो नहटिकन तिमी मुक्त हुनै सक्दैनौ, हटाउ। त्यसको लागि उहाँले डाइनामिक मेडिटेसन, कुण्डलिनी मेडिटेसन, सञ्जीवनी ध्यान, विविध ध्यानहरू प्रयोगद्वारा भित्रको ऊर्जालाई बाहिर निकालिसकेपछि तिमी शान्त हुन सक्छौ, त्यो पनि लेखेको छ। त्यहाँ मान्छेले के छ, टाइटललाई मात्र फोकस गरेको छ कि उनीहरूलाई इन्ट्रेस्टिङ त्यही छ। मैले एउटा सुनेको थिएँ एउटा कथा, बुवाले छोरालाई भन्दै रहेछ, बाबु यो कार्यतिर तिमी नलाग है, के भने तिमी कहिले पनि केटीमाथि गयो यो भयो भने तिम्रो चाहिँ राम्रो हुँदैन, तिमी त विभिन्न वेश्यालयमा तिमी जाँदो रहेछौ, नजाऊ भनेर बुवाले भन्नुभयो छोरालाई। ठिक छ बा, म जान्न। अर्को दिन एक दुई दिनपछि छोरो पनि चट्ट गएछ त्यही वेश्यालयमा, तर बा चाहिँ नाचिरहेको रहेछ। अनि उसले भन्छ, बुवा तपाईँ यहाँ? ओहो, मैले नै त्यही भनेको थिएँ, बुवा नै त्यहाँ काम गरिरहनु भएको रहेछ। त ओशो भगवान्ले भन्छ, देखो जसले यो भनिरहेको छ त्यही मान्छे नै सम्भोगमा लालायित छ। आज पुरोहित पण्डित, आज संसारमा कति घटनाहरू तपाईँहरूले घटेको देख्नुहुन्छ नि, के रहेछ त अन्तरलाई नजितेको कारणले त्यो इन्द्रियमा फसेको रहेछ नि त। फस्नको लागि होइन नि त यो, तपाईँ मुक्त हुनको लागि साधना गरेको छ भने म त्यही कुरामा रस लिइरहन्छु भने त्यो कसरी साधु हुन सक्छ? त उसले भन्छ सम्भोग मतलब समभोग, बराबर रूपमा तिमी चेतनाको लेभलमा बाँच्यौ, अन्तस्करणमा बाँच्यौ, मन बुद्धि चेतनालाई तिमी जान्यौ भने भित्रै सम्भोग भइरहेछ परमात्मामा। जसरी उमा महेश्वर दुईवटा तत्त्व छ, पुरुष प्रकृति, त्यही नै पुरै आनन्दको खेल चलिरहेको छ। कृष्ण र राधा त्यही नाचिरहेको छ, तिमी देख्छौ? तिमी त बाहिर यौनी यौनीमा भड्किरहेको छौ।
योनिमा भोग छ। जस्तो एउटा कुकुरलाई हेर्नु त, हड्डी मजाले चपाएर खाइरहेको छ, सोध्छ कि हड्डीबाट नुनिलो आइरहेको छ, तर हड्डीबाट आएको छैन, हड्डी टोक्दा जिब्रो टोकेर नुनिलो आइरहेको छ। त मान्छे पनि आनन्द अरूले दिएको छ भनेर केटाले सोध्छ केटीबाट प्राप्त भइरहेको छ, केटीले भन्छ केटाले, कसैले पनि दिएको छैन, उसको कल्पनाको आनन्द आइरहेछ, कल्पनामा उसले मजा लिइरहेको छ, केही पनि छैन। तर त्यसबाट पार भएन भने पनि जन्म नासाथ फेरि तिमीले पुनरावृत्ति जन्म फेरि त्यही जन्म पाउँछ है, कुनै पशुको योनि तिमी पाउँछ। त्यसैले तिमी समाधि चाहिँ जुन अन्तिम पोइन्ट हुन्छ परम विश्राम अवस्था, त्यो चाहिँ समाधिको झलक त्यहाँबाट नै प्राप्त छ है भनेको उहाँले। तपाईँ अन्तिम पोइन्टमा टपमा जाँदाखेरि विश्राम अवस्था, त्यहाँ केटी हुँदैन केटा हुँदैन, नन डुवालिटी, एक ब्रह्ममा तपाईँ लीन भएर बसिरहनुहुन्छ। त्यो अवस्था चाहिँ समाधि हो। तिमी जान्छौ भने त्यसलाई जान, यसलाई नदबाऊ, तर सधैँको लागि कार्य जरुरत छैन। Once you tested, you never have to test again. भातको सितालाई नि एकताल छामेपछि पुग्छ, बार बार छाम्नु पर्दैन। त्यस्तै हाम्रो जीवनलाई नि बार बार के हुन्छ भनेर बाहिर खोज्नु जरुरी छैन। त्यसैले तिमी अन्तरमा जान, भित्रै अन्तस्करणमा इन्द्रियहरू बिचमा पनि सम्भोग भइरहेको छ, त्यो नै आनन्द बिन्दु हो। तिमी आनन्दमा जाऊ भनेको छ, बाहिरको मान्छे चाहिँ त्यही वृत्तिमा छ। किन? जसलाई जे चाहना त्यही त रहेछ नि। अब बुझ्नु संसारको चाहना के रहेछ त? भोग त रहेछ। हाम्रो नेपालमा नि हेर्नुहुन्छ भने सारा ठुला विशिष्ट बनाउँदा मान्छेहरू समेत केटीको काण्डमा फसेका छन्। किन? उनीहरू तृप्त छैनन् संसारमा, पद प्रतिष्ठामा तृप्त छैनन्। त्यो तृप्त नभएर कहाँबाट मिल्छ भनेर त्यो तृप्त उनीहरू आखिर त्यहाँ खोजिरहेछन्। त्यसैले बाहर त तृप्त है ही नै। ओशोले यही भन्नुहुन्छ कि यो किताब तिमी पढ तर जान। तिमीहरू अर्काले के भन्यो, किताब पढ्छौ, सुन्छौ, वाक्य सुन्छौ, तिमी जान्छौ, तिमी हृदयमा कहिले पनि पग्लिँदैनौ। पग्लिएर हेर त, 3 पटक पढ मेरो किताब, साधना गर, अनि तिन्छौ कि सम्भोगी समाधिमा के छ। यसैले यहाँ अनौठो सङ्गम छ। हजुरले पनि पढ्नुहोस्, यसमा यति आनन्दले साधना गरेर पढ्नुहोस्, त्यहाँ कहिले पनि ओशोले सम्भोगको कुरै गर्नुहुन्न। उहाँले ऊर्जा, परमात्माको दिव्य ऊर्जाले घनावत छ यो सारा धरती, ओमकारको नादले गुन्जित छ यो धरती। त्यही नादमा तिमी रमण गर, त्यो नादभन्दा ठुलो संसारमा कुनै नादै छैन।
अभाव छ। गुरुजी, हाम्रो कार्यक्रमको करिब करिब हामी अन्त्य चरणमा आइपुगेका छौँ। हाम्रो दर्शकहरूलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ भने?
म दर्शकहरूलाई के भन्छु भने आजको संसार भयावह छ, दुःखदायी छ। हामी बाहिर मात्र केन्द्रित छौँ, बाहिर पनि कर्म गरौँ, यति होसपूर्वक कर्म गरौँ कि अहिंसक भनेर कर्म गरौँ। आजको संसार द्वन्द्वात्मक छ, भय भयले ग्रस्त छ। बाहिर कहीँ जाउँ सुख शान्ति चयन छैन। त्यसैले यसरी हिंसा नगरिकन कर्म गर्नुहोस्, अहिंसक भएर कर्म गर्नुहोस्, आफ्नो कर्म दायित्वलाई उत्तरदायित्व सम्झेर कर्म गर्नुहोस् कि जान्नुहोस् कि एक दिन मेरो शरीर पनि मैले छोड्नु छ। त्यो कर्मलाई जानेर गल्ती नगरिकन बाँचौँ, आफू पनि बचौँ, अरूलाई पनि दिव्य ज्ञान बाँडौँ। यो आखिर वसुधैव कुटुम्बकम भने सबैलाई सुखी बनाइदेऊ। भवतु सब मङ्गलम, सबैको मङ्गल कामना भएर दिएर बाँड्नुहोस्। तपाईँले मङ्गल गर्दा स्वयंमा पहिला तपाईँ मङ्गल त तपाईँ हुनुहुन्छ, मङ्गल गर्दा केही हानि हुँदैन। त्यसैले हामी जे चाहन्छौँ त्यही भन्छौँ। प्रेम दिनुहोस्, प्रेम 10 पटक वापस हुन्छ। घृणा दिनुहोस्, घृणाले तपाईँलाई खाइदिन्छ। त्यसैले सबैलाई प्रेम भएर बाँचौँ, आनन्दित भएर बाँचौँ, उत्साही भएर बाँचौँ। जे मिल्छ कर्म गरेर पाएको कुरालाई सन्तुष्टि भएर ग्रहण गरौँ।
हस्, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। नमस्कार।